नमस्कार, जनता टेलिभिजनको नियमित प्रस्तुति कार्यक्रम स्थानीय सरकारमा यहाँहरूलाई स्वागत छ। कार्यक्रम स्थानीय सरकार छायाङ्कनको लागि हामी रौतहट जिल्ला आइपुगेका छौँ। कार्यक्रम स्थानीय सरकारको यस प्रसारणमा आज हामीसँग हुनुहुन्छ प्रदेश नम्बर 2 अन्तर्गतको रौतहट जिल्लामा रहेको गौर नगरपालिकाको उपप्रमुख किरण कुमारी ठाकुर। उपमेयर साहब, यहाँलाई स्वागत छ।
धन्यवाद।
सुरुमा तपाईँ यो निर्वाचन मार्फत चाहिँ उपमेयर हुनभन्दा अगाडि पनि महिला अधिकार कर्मीको रूपमा यहाँ बसेर धेरै काम गर्नुभयो। अहिले चाहिँ तपाईँ उपमेयर हुनुहुन्छ। उपमेयर भनेको न्यायिक समितिको संयोजक हुनुहुन्छ, नगरपालिकाभरिको चाहिँ योजना बनाउने योजनाको पनि संयोजक हुनुहुन्छ, सँगसँगै ती योजनाहरू के भए भनेर अनुगमन गर्ने पनि हुनुहुन्छ। जिम्मेवारी धेरै छ। अब पहिला चाहिँ हामी यो न्यायिक समिति साँच्चै नै यो नेपालको लागि चाहिँ नयाँ प्रयोग हो। न्यायिक समिति मार्फत चाहिँ यहाँको नगरपालिकामा के के कामहरू भइरहेछन्?
सर्वप्रथम त म जनता टेलिभिजनलाई धन्यवाद दिन चाहन्छु र यहाँहरूलाई स्वागत पनि गर्न चाहन्छु हाम्रो जिल्लामा। र यो हाम्रो साँच्चीकै भन्नुभयो भने यो न्यायिक समिति हामीलाई जुन जिम्मेवारी दिएको छ उपमेयरहरूलाई, हामी न्यायाधीश होइन, हामी कानुन विद्यार्थी होइन, तर पनि हामी चाहिँ यो न्यायको मूर्तिको रूपमा स्थापित भएको छु, स्थापना भएको छु। र न्याय सम्बन्धी हामी साँच्चीकै जनतालाई कसरी न्याय दिनुपर्छ भनेर हामीमाथि ठुलै जिम्मेवारी आएको छ। हामी निष्पक्ष र एकदम स्वतन्त्र रूपमा चाहिँ हामी जनतालाई न्याय दिनेछु भनेर जुन हाम्रो जिम्मेवारी छ, त्यो जिम्मेवारी वहन गर्नलाई मैले चाहिँ तत्पर रूपमा एकदम लागि परेको छु। किनभने हाम्रो जनतामा कदापि यस्तो महसुस नहोस् कि हामीलाई न्यायमा पनि कुनै किसिमको भेदभाव छ।
अब उपमेयरज्यू, अघि नै तपाईँले भन्नुभयो तपाईँ कानुनको विद्यार्थी पनि होइन, कानुन पढ्नु भए पनि छैन, होइन? तपाईँलाई चाहिँ त्यसो भने न्याय सम्पादनको लागि त समस्या त होला नि त तपाईँलाई?
समस्या थुप्रै हुन्छ, तर पनि अब हामी अलिकता पढे लेखेका व्यक्ति, अब हामीसँग विभिन्न पुस्तिकाहरू छ, त्यो पुस्तिका बिना हेरिकन हामी चाहिँ कुनै पनि निर्णय, कुनै पनि मेलमिलाप, कुनै पनि मुद्दा हामी हेर्दैनौँ। किनभने साँच्चीकै हामी कानुन विद्यार्थी होइन, तर हामी चाहिँ एकदम
कतिसम्मको अधिकार छ तपाईँहरूलाई?
हामीलाई अब देवानी मुद्दा हेर्ने जस्तो हामीलाई लेखेको छ, हामी आली पैनी नाली र हाम्रो यो जुन सानोतिनो नोक्सानी यस्ता कुराहरू विभिन्न छ जुन हामी एकदम हेरेर नै त्यो न्यायलाई चाहिँ हामी अगाडि बढाएको छु। हामी चाहिँ जुन हामीलाई हेर्नुपर्ने छैन त्यो हामी हेर्दैनौँ।
कस्ता खालका मुद्दाहरू बढी छन्?
हाम्रो खास गरेर रौतहटको यो गौर नगरपालिकामा तराई र मधेस भएको हुनाले धेरै चाहिँ हाम्रो मुद्दा यो हाम्रो जुन जग्गा जमिनको जग्गा खिचौला, जग्गा नाप जाँच गरी जग्गा यो जुन हाम्रो दाइ भाइमा 1 इन्चको लागि झगडा हुन्छ त्यसको लागि पनि धेरै आउने, धेरै चाहिँ हाम्रो दाइ भाइको बिचको झगडा आउँछ। र 1 इन्च, आधा इन्च, 2 इन्चको झगडाको लागि 1 फिटको त कुरै छोड्दैन, 1 इन्च 2 इन्चको धेरै मुद्दा आउँछ। र त्यस्ता मुद्दा हामी चाहिँ हेर्न एकदम अहिले सफल भएका छौँ। किनभने हामी स्पटमै जान्छौँ, जहाँ समस्या छ त्यहीँ जान्छौँ र त्यहाँ गएर हामी चाहिँ एकदम दुवै पक्षलाई राखी हामी आफ्नो डिसिजन गर्दैन, हामी आफ्नो निर्णय सुनाउँदैन। हाम्रो जुन दुवै पक्ष हुनुहुन्छ उहाँ दुवै पक्षको कुरा सुनि उहाँ दुवै पक्ष कसरी चाहिँ मेलमिलापतिर जानुहुन्छ उहाँ अनुसार नै उहाँहरूलाई कुरा सुनेर उहाँहरूकै नै अनुसार हामी चाहिँ मेलमिलाप गरेका छौँ।
अब त्यो यहाँले चाहिँ घर जग्गाको मुद्दाको कुराहरू बढी सुनाउनु भयो, तर तराई मधेसका जिल्लाहरूमा बढी महिला हिंसाका कुराहरू, दाइजोको कुराहरू, यो सानो कम उमेरमै विवाह हुने समस्याहरू, त्यस्ता समस्याहरू पनि छन्।
छ, यो पनि छ, तर खास गरेर
विशेष गरी दाइजोको कारणले मान्छेको यहाँ त हत्या हिंसा नै हुन्छ नि।
हुन्छ, तर दाइजोको कुरा लिएर खासै त्यति मान्छे आउन चाहँदैन। किनभने त्यो चाहिँ अब समाजमै मिलाउन खोज्छ। अब समाजमा विभिन्न विकृतिहरू पनि छ अहिले। अब समाजमा दाइजो बालविवाहको कुरा चाहिँ समाजमै सल्टाउन खोज्छ, हामी समक्ष आउँदैन। तर पनि हामी न्यायिक समितिमा 3 जना छौँ, तिनैजना हामी गाउँ गाउँ, बस्ती बस्ती, टोल टोलमा जान्छौँ र त्यहाँ चाहिँ हाम्रो कुन किसिमको साँच्चै कि हाम्रो समाजमा विकृति छ, यो अब दाइजोको कुरा किन बाहिर आउँदैन, बालविवाह किन बाहिर आउँदैन, या खास गरेर महिला हिंसाको कुरा, जति महिला हिंसा भइरहेको छ जति महिलामाथि यौन हिंसाको पनि यति घटना सुनिराख्नु भएको छ, त्यो चाहिँ सुने अनुसार एकदम कम आउँछ, धेरै छ तर बाहिर निकाल्न खोज्दैन, किनभने यदि जानियो भने हाम्रो समाजमा बेइज्जती हुन्छ भनेर धेरै कुरा चाहिँ लुकाएर छोपेर राखेको हुन्छ। अहिले पनि त्यस्तो अवस्था हाम्रो समुदायमा छ।
अब त्यस्ता कुराहरूलाई तपाईँ महिला अधिकार कर्मी हुँदै उपमेयर, अब अहिले त जनताले नै तपाईँलाई जिताएर पठाउनु भयो, तिनै महिलाहरूको लागि, तिनै बालिकाहरूको लागि त परेको समस्या समाधानको लागि त तपाईँले कार्यक्रमहरू बनाउनु पर्यो, उनीहरूसम्म पुग्नु पर्यो, उनीहरूको पहुँच चाहिँ नगरपालिका न्यायिक समितिसम्म बनाउनको लागि त तपाईँहरूले योजनाहरू बनाउनु पर्ने हो नि।
एकदम सर्वप्रथम के भन्न चाहन्छु, म महिला भएको नाताले महिलाको हक अधिकारको लागि, महिलामाथि हुने हिंसाहरू न्यूनीकरणको लागि र बालबालिकाको संरक्षण, जुन हाम्रो एउटा अभियान पनि चलिरहेको छ, बेटी बचाऊ बेटी पढाऊ। र हाम्रो बेटी मात्रै होइन, बालबालिका हाम्रो दुवैलाई, हाम्रो समाजमा बालिका र बाल पनि हाम्रो कतिपय गरिब परिवारका हुन्छन्, तिनीहरूलाई हिंसा, श्रम शोषण र पढाइ लेखाइमा पनि उनीहरूलाई चाहिँ पहुँच भएको हुँदैन। त्यस्ता चाहिँ परिवारलाई हामी कसरी चाहिँ बालबालिकालाई पढाउनु पर्छ भनेर, बालबालिकालाई श्रममा लगाउनु हुँदैन भनेर हामी अभियान गरेका छौँ। र अभियानमा हाम्रो यो एउटा हामी जिल्ला स्तरीय मानव सेवा केन्द्रको पनि स्थापना गरेको छु। मैले मेरो आफ्नै अध्यक्षतामा गरेको छु। त्यसमा चाहिँ हामी ज्येष्ठ नागरिकको संरक्षण, दिवा सेवा केन्द्र, बालबालिकालाई संरक्षण, बालबालिकालाई पढाइमा कसरी पहुँच हुन्छ भनेर, बालबालिकामाथिको हिंसालाई न्यूनीकरण कसरी हुन्छ भनेर, र महिलाको खास गरेर जुन महिला अझ अहिले जति माथि लेभलमा पुगिसकेपछि महिलामाथि हिंसा छ, घर होस्, बाहिर होस् या कुनै निकाय होस् या हाम्रो राजनीतिक दल होस्, सबै ठाउँमा अझ महिलामाथि त्यही अनुसार हिंसा भइरहेको छ। महिलालाई दोस्रो दर्जाको रूपमा हेरेर महिलालाई अझ हिंसा निरन्तर चलिरहेको छ। हाम्रो जति अभियान चलाउँदा चलाउँदै पनि हामी कम गर्न सकेका छैन। अब थोरै थोरै परिवर्तन भइरहेको छ, तर हाम्रो जुन अभियानहरू छ त्यो अभियानले गर्दा हाम्रो समाजमा चेतना बढिरहेको छ। त्यसले गर्दा अलिकता घट्छ भनेर हो, तर घट्न त घट्या छ, तर पहिला बाहिर आउने थिएन, अहिले बाहिर आउन थालेछ।
बाहिर आइसके पछाडि पनि त न्याय नपाउने अवस्था छ नि।
अब यसमा पनि एकदम सही कुरा गर्नुभएको छ। साँच्चै कि पहिला त बाहिर आउँथिएन, भित्रै छोपिएर बसेको अवस्था थियो। अहिले चाहिँ बाहिर आएपछि पनि कतिपय चाहिँ हाम्रो राजनीति दबाव, म पनि एउटा राजनीति दलबाट जुडेको हो, तर राजनीतिक दलमा पनि राजनीतिक व्यक्तित्व सबै त्यस्तै हुन्छ भनेर पनि होइन। केही व्यक्तिहरू हुनुहुन्छ जुन चाहिँ यस्ता सिरियस घटनालाई पनि दाब्ने, छोप्ने, लुकाउने चाहिँ जुन एउटा हाम्रो प्रविधि, जुन हाम्रो एउटा संस्कार हो, त्यो संस्कार अझ गरिएको छ। यस्तो महिलामाथि अब अहिले सुन्नुभयो होला, धेरै हाम्रो समाजमा 6 महिना बच्चीदेखि
केही दिन अगाडि तपाईँहरूको रौतहटमै एसिड काण्ड भयो।
एकदम त्यही त भने 6 महिनाको बच्चीलाई पनि बलात्कार भएको सुन्नुभयो होला। 6 महिनादेखि 9 महिना, त्यस्तै हाम्रो वृद्ध 73-74 वर्षको महिलालाई पनि हाम्रो बलात्कारको घटना एकदम जोरदार रूपमा चलिरहेको अवस्था छ। तर त्यस्तो सुनवाई नगर्ने हाम्रो, म प्रशासनलाई भन्छु, म हाम्रो जुन जिम्मेवार निकाय छ जिम्मेवार निकायलाई भन्छु, यस्तो कुरामा हामीलाई चाहिँ यो मुद्दालाई बरु न्याय दिनुपर्छ र हाम्रो न्याय जुन अपराधी व्यक्ति छ त्यसलाई सजाय दिनुपर्छ भनेर हाम्रो मूल्य मान्यता हो। तर कहीँ न कहीँ हाम्रो अपराधीलाई प्रोत्साहन हुन्छ र जुन वास्तवमा अन्यायमा परेको छ, जुन एकदमै साँच्चै पीडित छ, पीडित के भनौँ अब प्रभावित छ, त्यस्तो व्यक्तिलाई चाहिँ अलि अझ पनि त्यसलाई चाहिँ सुनवाई गर्ने हाम्रो कुनै निकाय त्यति सक्रिय रूपमा भएको छैन।
अब सक्रिय बनाउनको लागि त यहाँहरूलाई चाहिँ त्यही भएर त जनताहरूले जिताएर पठाउनु भयो।
एकदम हामी अब साँच्चै जति हाम्रो 753वटा हाम्रो स्थानीय निकायमा 753मा लगभग हाम्रो सबै उपमेयर नै महिला हुनुहुन्छ र हाम्रो थोरै मात्रामा पुरुष हुनुहुन्छ। तर अब मेयर साहेबहरू पनि, सबै मेयर साहेब पनि लाग्नुहुन्न, केही मेयर साहेबहरू पनि हाम्रो यो महिला हक अधिकारको लागि महिलामाथि जुन हुने भएको जति हाम्रो हिंसाहरू छ, घरेलु हिंसा, यौन हिंसा या लगभग सबै हिंसामाथि न्यूनीकरण गर्नलाई, समाजमा विकृति घटाउनलाई एकदम उहाँहरू पनि सहयोग गरिराख्नु भएको छ। तर महिलाले मात्रै महिलाको न्यूनीकरण गर्न सक्दैन हिंसालाई। महिलाले मात्रै बालबालिकाको जुन बालबालिकामाथि हुने हिंसा या ज्येष्ठ नागरिकलाई खालि महिलाले गर्न सक्दैन, हामीलाई सबैलाई जरुरी छ। हाम्रो निकायमा 753 जना हाम्रो मेयर साहेबहरू हुनुहुन्छ, 753 हाम्रो उपमेयर साहेबजीहरू हुनुहुन्छ। अब हामी मिल्यो भने हाम्रो सङ्घीय सरकारको पनि हुनुहुन्छ, प्रादेशिक सरकारको पनि हुनुहुन्छ, हाम्रो सांसदजीहरू माननीयजीहरू हुनुहुन्छ, हाम्रो प्रादेशिक सरकारको पनि हाम्रो माननीयजीहरू हुनुहुन्छ। सबैजना लागे भने पक्कै नै हामी समाजमा चाहिँ यस्ता विकृति, यस्ता कुरीतिका घटनाहरूलाई हामी न्यूनीकरण गर्न सक्छौँ।
अब अघि उपमेयरज्यूले भन्नुभयो यो तल चाहिँ स्थानीय स्तरका सामान्य महिला दिदीबहिनीहरू मात्र होइन, पढेका उच्च तहमा पुगेका महिलाहरूलाई पनि अझै हिंसा हुन्छ भनेर यहाँले भन्नुभएको छ।
अच्छा,
अब तपाईँ आफै पनि उपमेयर भइरहँदाखेरि यो मेयर र उपमेयर बिचको अलिकति अधिकार बाँडफाँडको कुरा, मेयरले चाहिँ अधिकार नदिने कुरा, यो साझा समस्याकै रूपमा उपमेयर साहबहरूले सुनाइरहनु भएको छ। त त्यो समस्या साँच्चै हो तपाईँको नगरपालिका?
सही हो, एकदम सही हो। म एकदम यसमा 100% सहमत छु। किनभने हाम्रो जब उपमेयरजीहरूको जुन भेला हुन्छ, कहीँ कहीँ हामी जुन ठाउँमा पुग्छु त्यहाँ लगभग 20% चाहिँ हाम्रो उपमेयरजीहरू खुसी हुनुहुन्छ, तर 80% उपमेयर साहबहरू चाहिँ दुखित नै। किनभने उपमेयरको आफ्नै संविधानमा लेखिएको जिम्मेवारी कानुनमा जुन हाम्रो स्थानीय सरकार सञ्चालन ऐन 2074 जुन दिएको छ हक अधिकार, त्यो चाहिँ आफैमा ऊ छ। तर त्यसलाई पनि हाम्रो कतिपय कुनै कुनै ठाउँमा मेयर साहबहरू आफै चलाइराख्नु भएको छ। यो सत्य कुरा हो। किनभने महिला महिला हो, महिलाले केही गर्न सक्दैन, महिलालाई हामी जति हेप्यो भने हुन्छ। यसको कारण हामीलाई लाग्छ वास्तवमा हाम्रो देश पुरुष प्रधान देश हो। यसमा यो देशमा चाहिँ हाम्रो पुरुष केही धेरै नेतृत्व र जुन अग्रिम अगाडिको जुन भूमिका हुन्छ त्यो पुरुषलाई नै सुहाउँछ या पुरुषलाई नै गर्नुपर्छ भनेर चाहिँ हाम्रो मानसिकता जुन बनेको छ यो सरासर गलत हो। किनभने हाम्रो महिलाहरू पनि निकम्मा हुँदैन, हाम्रो महिलाहरू पनि पढे लेखेको आएको छ, हाम्रो महिलाहरू सबै कुरा गर्न सक्छ देशको विकासको लागि, समाजको विकासको लागि। र समाज विकास, देश विकासको लागि मात्रै पुरुषले सबै कुरा गर्न सक्छ भनेर होइन। हाम्रो यहाँहरूलाई सबैलाई थाहा छ, जुन हाम्रो एउटा गाडीमा दुईटा पङ्गडा, जुन एउटा पङ्गडा बिग्रियो भने त्यो गाडी जुन अशक्त हुन्छ, त्यस्तै हाम्रो देश पनि अहिले खालि मेयरले चलायो, उपमेयरले चलाएन भने त्यो साँच्चीकै यो देश अशक्तै हुन्छ, सशक्त बन्न सक्दैन। यो मेरो एकदम सही अनुभव हो।
अनुभव?
हजुर,
अब यो त्यसो भने त्यही भएर नै तपाईँहरूले चाहिँ उपमेयर क्लब भनेर गठन गर्नुभयो, रौतहट जिल्लामा यहाँले नेतृत्व गर्नुहुन्छ। तपाईँ त सदरमुकामकै नगरपालिकामा हुनुहुन्छ, अरू नयाँ बनेका नगरपालिकाहरूमा त पूर्वाधारको पनि अभाव छ, कर्मचारीको पनि अभाव होला भने अब अधिकारको पनि अभाव भयो भने त तपाईँहरूलाई चाहिँ महिला एउटा संविधानमा व्यवस्था गरिहालियो भनेर चाहिँ त्यो संविधानको व्यवस्थालाई चाहिँ पुरा गर्नको लागि चाहिँ उपमेयर बनाइयो, तर अधिकार चाहिँ अझै दिएन, त्यही हो तपाईँहरूको बुझाइ?
अधिकार त दिएकै हो, तर अधिकारलाई जुन एउटा महिला सम्झेर आफै चलाइदिने मेयर साहेबहरूको जुन एउटा नैतिक हो, यो राम्रो भएन।
जस्तै के के काममा चाहिँ तपाईँहरू माथि हस्तक्षेप भएको छ?
अब प्रत्येक ठाउँमा सुन्छु हाम्रो न्याय सम्बन्धी पनि न्यायिक समिति छ, न्यायिकमा अब कर्मचारी न्यायिक समितिको सदस्यदेखि कर्मचारी भर्नामा पनि मेयर साहेबको अधिकार हुन्छ भनेर जुन हामी एकचोटि हामीलाई जुन हाम्रो देशको प्रधान न्यायाधीश हुनुहुन्थ्यो गोपाल पराजुली सर हुनुहुन्थ्यो, उहाँले हामीलाई बताउनु भएको थियो कि कर्मचारी जुन न्यायिक समितिको काम सम्पादन गर्नलाई कर्मचारी उपमेयरको अनुसार हुनुपर्छ, किनभने उसलाई काम लिनु छ।
हजुर,
अनि कानुन व्यवसाय पनि एकजना सलाहकार, कानुन सलाहकार पनि लिनुपर्ने, एउटा उपमेयरहरूको चाहिँ उसमा लिनुपर्ने कि को व्यक्ति उहाँलाई सहयोग गर्नुहुन्छ, त्यस्तो चाहिँ आफू गर्नुपर्ने हुन्छ र सदस्यहरू जुन दुईजना चयन गर्नुपर्ने हुन्छ त्यो पनि अलिकता त्यो प्रस्तावितको रूपमा आफै राख्नुपर्छ, किनभने कोबाट सहयोग हुन्छ भनेर उहाँ बडो राम्रोसँग हामीलाई गर्नुभएको थियो।
व्यवसाय सल्लाहकारको रूपमा
तर जहाँ तहाँ म सुन्छु सबै कुरा चाहिँ मेयर साहेबहरू आफै चाहिँ उसमा राखेर गर्नुभएको छ, आफ्नो व्यक्तिलाई गर्नुभएको छ र कहीँ कहीँ त्यसमा पनि हस्तक्षेप गर्नुभएको छ। अब जसलाई न्याय दिनु हाम्रो गौर नगरपालिकामा त्यस्तो छैन। म चाहिँ मेरो उसमा हस्तक्षेप छैन। मैले न्याय सम्पादनमा म आफै तिनजना जुन हामी दुईजना सदस्य म छु, एकदम राम्रोसँग चलिरहेको छ र राम्रो मुद्दा पनि मैले चाहिँ एकदम धेरै डिल गरिसकेको छु। म यहाँ समाजको व्यक्तित्वहरू पनि विश्वास पनि गरेको छ र अन्य ठाउँमा त्यस्तो छ। र अन्य ठाउँमा यो जुन हाम्रो उपमेयरहरूको जुन नेतृत्वमा अनुगमन टोली छ, समिति छ, हाम्रो यो योजना तर्जुमा छ, यो सबैमा न जानकारी दिएकन सबै आफै चलाउने अवस्था छ।
योजना तर्जुमा तपाईँ अब तपाईँ योजना र अनुगमनको पनि संयोजक, नगरपालिकाको विकासको लागि तिनै महिला, बालबालिका, ज्येष्ठ नागरिकको लागि हित हुने हिसाबका कस्ता योजनाहरू अगाडि सारिरहनु भएको छ?
हाम्रो यस्तो छ, हामी अब शिक्षामा पनि हाम्रो योजनामा निकालिएको छ, योजना बनाइएको छ। त्यसपछि स्वास्थ्यमा पनि छ, किनभने अब अस्वस्थ व्यक्ति भयो भने हाम्रो समाजको विकास हुन सक्दैन, अशिक्षित भयो भने समाजको विकास हुन सक्दैन। किसानको पनि छ, हाम्रो बुद्धिजीवी, हाम्रो जुन व्यवसायहरू कृषिमा, हजुर एकदम।
कृषि यहाँको सम्भावनाको के के कार्यक्रमहरू छन् कृषिसँग सम्बन्धित?
र कृषिमा हाम्रो अब जस्तो कृषिको बिउ बिजन उत्पादन वितरण हुने, कृषिलाई खाद मल पनि हाम्रो वितरण भएको छ। कृषिलाई सहज वातावरणमा कसरी जुन सिँचाइको व्यवस्था गर्ने हामी अवस्थामा छौँ। यस्ता किसिमका जुन आवश्यकता अनुसारको जुन हामी चाहिँ दिनुपर्ने त्यो भइरहेको छ। र हामी स्वास्थ्यमा पनि त्यस्तै हो, स्वस्थ भएर कुनै नागरिक चाहिँ अस्वस्थ हुनु भएन र स्वस्थ हुनका लागि के के गर्नुपर्छ।
अब हरेक वडामा स्वास्थ्य सेवा केन्द्रहरू छन् तपाईँकोमा?
सबै वार्डमा छैन, तर हाम्रो जुन जिल्ला अस्पतालबाट कुनै कुनै वार्डमा छ र कर्मचारीहरू सबै वार्डमा हाम्रो वार्ड कार्यालयमा गएर बस्नुभएको छ, सेवा दिइराख्नु भएको छ,
उपमेयरज्यू, तपाईँले चाहिँ यो अलिकति मदिराको कुराहरू नियन्त्रणको लागि पनि काम गर्ने भन्नुभएको छ, त्यो खालि तपाईँको चाहिँ अलिकति महत्त्वाकांक्षी योजना हो कि साँच्चै नै त्यो चाहिँ मदिराहरू नियन्त्रण नै भएको छ?
नियन्त्रण भएको छ।
के के कार्यक्रम गर्नुभयो त्यहाँ?
जस्तो हामी साँच्चीकै जुन इनलिगल हिसाबले जुन जहाँ बिना लाइसेन्सको मदिराको पसल खोलेर यो जुन मदिरा बनाउने एउटा हाम्रो लोकल सामानहरू गरेर जुन जेलले गर्दा हाम्रो स्वास्थ्यलाई झन् बिगार्ने अवस्था छ, जुन के के त्यो बिग्रेका सामानहरूलाई मिसाएर जुन मदिरा बनाउने चुहाउने जुन गरिएको छ त्यसलाई हामी न्यूनीकरणमा हाम्रो एउटा लुज फोरम हो जुन मेरै नेतृत्वमा छ, महिला हिंसा न्यूनीकरणको लागि जुन एउटा हाम्रो सशक्त अभियान भनेर एउटा हाम्रो लुज फोरम छ, त्यसमा हाम्रो समितिमा धेरै महिलाहरू हुनुहुन्छ।
त्यो सँगसँगै यहाँले चाहिँ यो सामाजिक विकास अन्तर्गत अलिकति हरियाली प्रवर्धन अनि त्यस पछाडि प्रहरीलाई साइकल वितरण यस्ता यस्ता कामहरू पनि गर्नुभयो भने त्यसले चाहिँ के फाइदा पुर्याउँछ समुदायको लागि?
जस्तो साइकल वितरण त हाम्रो गौर नगरपालिकाबाट भएको छ। मैले चाहिँ साँच्चै हाम्रो एउटा निर्णय भएकोले मेयर साहेब हामी सबै कार्यपालिकाको निर्णयले हामी साइकल वितरण किन गर्यो भने यो गौर नगरपालिकाले जिल्ला प्रहरीलाई दिएर जुन प्रहरीहरूलाई जुन आवत जावतको समस्या हुन्छ, अहिले हाम्रो समाजमा चोरी चपाटी धेरै हुन्छ, अब ठुलै रूपमा हुँदैन तर पनि हाम्रो यो तल्चा तोडेर घरमा पसेर कम्प्युटर वगैरह सुन चानी पैसा लगायतका लुगा कपडा लिने गरिया छ। त्यसको लागि चाहिँ हाम्रो साइकल दिएपछि हाम्रो प्रहरीहरू जुन जनपदका प्रहरी दाइभाइ हुनुहुन्छ उहाँहरूले गस्तीमा चाहिँ अलिकता सक्रियता देखाउनुहुन्छ भनेर हामी दिएँ। तर त्यति खासै चाहिँ त्यसको ऊ देखेन मैले, भएन।
प्रभावकारिता भएन।
किनभने त्यो साइकलको प्रयोग हुनुपर्छ र त्यसअनुसार समाजमा जुन कन्ट्रोल हुनुपर्ने, जुन हाम्रो यो घटनाहरू कम हुनुपर्ने त्यति खासै भइरहेको छैन। तर हाम्रो अहिले जुन रौतहट जिल्लाको प्रमुख जिल्ला अधिकारी हुनुहुन्छ उहाँको भूमिका निकै राम्रो छ। उहाँले राम्रैसँग यो जिल्लालाई सञ्चालन गरिराख्नु भएको छ। उहाँ एउटा जुन गार्जियनको नेतृत्व हुनुपर्ने उहाँमा जुन नेतृत्व गुण हो उहाँले गरिराख्नु भएको छ। पक्कै नै सबै कुरालाई एकैचोटि न्यूनीकरण गर्न कठिन छ, तर उहाँले चाहिँ लागि पर्नु भएको छ।
एकदम सजग व्यक्ति उहाँ।
अब उपमेयरज्यू, हामी अन्तिम अन्तिममा छौँ। तपाईँले चाहिँ अलिकति योजनाहरूको अनुगमन पनि गर्ने भए हुँदाखेरि समयमा योजनाहरू नसकिने यस्ता धेरै समस्याहरू छन् नि, त्यो अनुगमनको पाटो चाहिँ तपाईँहरू आइसके पछाडि एक वर्ष त काम गर्नुभयो, अघिल्ला वर्षका थालेका योजनाहरू पुरा भए या बहुवर्षीय त्यस्ता योजनाहरूमा चाहिँ द्रुत गतिमा काम भएको छ कि के छन्?
होइन, योजना त विगतको मैले भने नि, यहाँले जुन हरियालीको कुरा गर्नुभयो त्यो हरियाली पनि हामी घर घरमा हरियाली हुनुपर्छ, जुन हाम्रो वातावरण राम्रो होस्, वातावरण स्वच्छ वातावरणको लागि त्यो हामी सबै वाडामा सबै वाडा अध्यक्षको मार्फत हामी घर घरमा हरियाली प्रवर्धन गरेका छौँ। हरेक घरमा आँपको बोट हुनैपर्छ र बोट बिरुवा लगाएर जुन स्वच्छता हुन्छ त्यो गरेका छौँ। र यो नयाँ योजना जुन हाम्रो एक वर्ष साँच्चै बितिसकेको छ, हाम्रो योजनाहरू सबै पूर्ण पनि भएको छ। अहिले नयाँ योजनाको लागि हामी अनुगमनमा त अहिले अब काम सुरु भएको छैन, अब हामी गर्नेछौँ। तर त्यसमा चाहिँ वास्तवमा जुन अनुरूप हामीले गर्न खोजिरहेको छौँ अब पूर्ण रूपमा भइरहेको छ भनेर छैन, हामी सुधारमा लागेका छौँ। किनभने जनतालाई जे चाहियो त्यही अनुरूप हामीले गर्न खोजेका छौँ। अब जनतालाई हामी अब खालि रोड नाला सडकको विकास गरेर जनताको विकास हुनेवाला छैन। रोड नाला सडकले मात्रै हाम्रो समाजको विकास, देशको विकास हुनेवाला छैन। भौतिक निर्माण पूर्वाधारतर्फ हामी धेरै लाग्न हेर्छौँ। जहाँ तहाँको मेयर साहेबहरूको सुन्छु म, धेरै जसो चाहिँ हाम्रो खालि भौतिक निर्माण पूर्वाधारमा चाहिँ
तपाईँहरू डोजर पनि किनिरहनु भएको छ सर,
छ। हामीसँग सबै मेसिनहरू छ, हाम्रो काम एकदम तेज गतिमा नै
त्यो डोजर किनेर मात्र त भएन होला। अब त्यो तपाईँहरूले गर्ने काम, त्यस पछाडि त्यसलाई चाहिँ अपरेटर, अनि त्यसले के काम गर्ने? अब हरेक नगरपालिकाले धेरै पैसा खर्चेर डोजर किन्दाखेरि त विकासको अझ बाधा पुग्ला नि।
होइन। डोजरले राम्रो भएको छ, त्यसले चाहिँ बाधा पुर्याएको छैन। र विभिन्न मेसिन जुन हामीसँग ट्र्याक्टर छ, हामीसँग सरसफाइको जुन ट्याङ्कर छ, विभिन्न मेसिन छ, त्यसले चाहिँ हामीलाई काममा सजिलो पुर्याएको छ, हामीलाई काम गर्न एकदम इजी भएको छ। समाजमा हाम्रो अलिकता बाटो त्यत्तिकै पहिला पातलो एकदम 3 फिट 4 फिट 5 फिटको बाटो, त्यसलाई हामी फराकिलो गर्नलाई पुरा हामी लागेका छौँ। र नाला हाम्रो समाजमा थिएन, नालाको अभाव एकदम धेरै थियो, कम थियो एकदम। नाला नभएकोले पानी निकासाको बहुत परिस्थिति अवस्था एकदम गम्भीर थियो।
बाढीको समयमा त झन् समस्या थियो तपाईँहरूलाई।
एकदम बाढीमा त यहाँ हामी अब महिला भएर पनि बाढीमा धेरै हामी दुःख भोगे, धेरै बाढीमा राहत वितरणमा पनि हामी महिला भएर एकदम अगाडि बढेर भर्खर सुन्नुभयो होला रौतहटमा जुन हाम्रो टिकुलिया बकैया खोलामा जुन डुङ्गा दुर्घटना भएको थियो, त्यसमा हाम्रो 5 जनाको मृत्यु पनि भएको छ। त्यसमा पनि हामी चाहिँ दिन रात लागेर चाहिँ त्यो पीडित परिवारलाई हामी राहत पनि वितरण गरे।
त्यो त्यस्ता ठुल्ठुला योजनाले गर्दाखेरि चाहिँ त्यो डुङ्गा त्यसरी दुर्घटना हुन भयो। तर त्यो ठुला योजनाहरूमा तपाईँहरूको त्यो त सङ्घ सरकारको योजना हो, तैपनि तपाईँहरूको भूमिका के हुन्छ समयमा सक्नको लागि, खबरदारी गर्नको लागि?
यहाँबाट हाम्रो पहल भइरहेछ। हामी चाहन्छौँ छिटोभन्दा छिटो त्यो पुलको जुन निर्माण भइरहेको छ, आज कति वर्ष भइसकेको अवस्था छ, तर चाहिँ पूर्ण भएको छैन। त्यसले गर्दा हाम्रो समाजमा चाहिँ वास्तवमा त्यो खोलामा पटक पटक चाहिँ दुर्घटना हुन थालेको छ। र अहिले हाम्रो यो डुङ्गा पनि पुरानो,
ठिक छ। अब अन्तिममा मेयर साहब, हजुरले सुरु गरेको एउटा मात्रै योजना के अरे बाँकी छ, यो महिला फुटबल प्रतियोगिता। त्यो चाहिँ कस्तो खालको प्रतियोगिता गराउनु भयो तपाईँले?
जस्तो हाम्रो मधेसी समुदायमा मधेसको छोरी बेटी चाहिँ फुटबल खेल्न मिल्दैन, क्रिकेट खेल्न मिल्दैन भनेर एउटा हाम्रो मानसिकता। त्यसले गर्दा हामी एउटा मैले चाहिँ गौर नगरपालिकाबाट सुरु गरेको मधेसको पनि केटी, मधेसको चेलीबेटी जुन हाम्रो फुटबल खेल्छ, क्रिकेट खेल्छ, हिम्मत बढ्छ भनेर म उपमेयर फुटबल प्रतियोगिता, उपमेयर महिला फुटबल प्रतियोगिताको आयोजना गरेका थिएँ।
यहाँका अभियानहरूले सार्थकता पाओस्। यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँहरूलाई पनि धन्यवाद, सम्पूर्ण टिमलाई, जनता टेलिभिजनलाई बहुत बहुत धन्यवाद।
कार्यक्रम स्थानीय सरकारको यस प्रसारणमा आज हामीले रौतहट जिल्लाको गौर नगरपालिकाको उपप्रमुख किरण कुमारी ठाकुरसँग कुराकानी गऱ्यौँ। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।